हेलो साथीहरू, सेवा फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु, किनकि म र मेरो बुढा आज विराटनगर जाँदैछौँ। अनि विराटनगरमा आज नोबेल जानुपर्ने छ। आज छिट्टै बिहानै गएर अनि फर्किनु पर्ने, त्यही भएर बिहान बिहानै उठेर रेडी भइरहेको छु। राम्री भयो कि भनेर हेर्दैछु। के भन्नु र, मेरो बुढा चाहिँ अझै पनि लुगा कुन लाउने भनेर उसलाई थाहा छैन, के लाउने भन्दै भन्दै हामी अब हिँड्यौँ। भर्खर उज्यालो हुँदैछ, उज्यालो पनि राम्रो भइसकेको छैन। बुढाबुढीको आजको यात्रा चाहिँ सुरु भयो। हामी चाहिँ अहिले लसुने आइपुग्यौँ। मेरो बुढाको हात चिसो भएर काट्यो अरे हात, हेरे त रुन आँटिसक्नु भयो। चिसो न चिसो रहेछ नि, पन्जा नबोकेर बिजोकै भयो मेरो बुढाको।
पन्जा नबोके नि त।
छिटो छिटो गरेर आउने, नानी छोडेर आएको भनेको झन् ढिलो गरेर कतिखेर पुग्नु, अझै कहाँसम्म चित्रेसम्म, ए हिलेसम्म नै चिसो हुन्छ नि, हिलेसम्म नै चिसो न चिसो हुन्छ। कतिखेर धनकुटा पुग्नु, धनकुटा पुगेपछि चाहिँ अलि तातो फिर्छ र अलि छिटो हुन्छ कि भनेको, कतिखेर आउनु, फर्केर आउनु पर्नेछ। नानी छोडेर गएको गाह्रो हुने भयो। आजको यात्रा कस्तो हुँदैछ बुढा? आजको यात्रा कस्तो हुँदैछ? नयाँ पन्जा हेरेको हेरेकै गरिदिरहेको।
पन्जा किने, नयाँ पन्जा किने, तातो तातो सुप खाने।
तातो तातो सुप खाने अब जाने। मेरो एउटा हातको यो चलेकै छैन क्या, कति चिसो मर्नु आँटे चिसोले।
तातो पानी छ होइन फेरि?
निचोर्नै सक्दिनँ त हौ। कति चिसो हो चिसो, बाफ्ले। छ। हामी अहिले कहाँ आइपुग्यौँ बुढा? धनकुटा आइपुग्न आँट्यौँ होइन? हामी अहिले धनकुटा आइपुग्न आँट्यौँ। हात यस्तो भएछ कक्रेर, के गर्नु, कस्तो चिसो रहेछ है। उता के भन्छ बसन्तपुर होइन, बसन्तपुर कटे पछाडि चाहिँ हुस्से लागेको रहेछ बाटोमा, बाटो नदेखिने गरी हुस्से लागेको। बाफ्रे बाप, कति चिसो हो, म त चिसोले मर्न आँटिसकेँ। उता श्रीमानज्यूले बाटोमा पन्जा नि किन्नुभयो। अब चाहिँ हामी लगभग धनकुटा पुग्यौँ भन्दा नि हुन्छ। धनकुटा त पुग्यौँ, धनकुटा बजारमा पुग्न आँट्यौँ। अब चाहिँ हामी धनकुटा बजारमा आइपुग्यौँ है साथीहरू। धनकुटा बजार त होइन, हामी उता स्ट्यान्ड बजारतिर त निस्किँदैनौँ, यता यतै जान्छौँ, किनभने हाम्रो टाइम पनि कम कम छ। अब यता यतै जानुपर्ने हुन्छ, छिटो छिटो गएर फर्केर आउनुपर्ने छ।
धनकुटा स्ट्यान्ड जाने बाटो यता होइन, स्ट्यान्ड जाने बाटो।
हस्पिटलमा काम पनि भ्याउनु पर्ने छ नि त, अनि त्यही भएर छिटो छिटो गएर छिटो छिटो आउनुपर्ने कारणले।
हामी चाहिँ सिधै गयौँ बजार, गएर हामी नभ्याउनेवाला छौँ क्या।
नानी एक्लै छोडेको हुनाले हामीलाई हतार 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 हुन्छ कि, त्यही भएर।
मेरो बुढाको हालत टाइट भइरहेछ। ओइ ओइ, यता हेर्नु पनि नसक्ने भयो। के गर्नु? यो कुन ठाउँ अरे बुढा? बुढा, यो कुन ठाउँ हो? ओ यो तल देखेको मूलघाट आइपुग्न आँटेको हो? ए, मूलघाट हामी आइपुग्न आँटेछौँ। ऊ तल त्यहीँ देखिएको नदी चाहिँ मूलघाट हो। हामी मूलघाट आइपुग्न आँट्यौँ, तर मेरो बुढाको चाहिँ हालत टाइट भइरहेछ। भरेसम्म बेलुकासम्म कुदाएको कुदै गर्नुपर्ने, कसरी कुदाउनुहुन्छ कुन्नी? ओइ, रुँदै पो हुनुहुन्छ कि? रुँदै पो हुनुहुन्छ कि?
टाउको दुखेकै चिसोले। चिसोले टाउको दुखेर
टाउको दुख्यो अरे साथीहरू चिसोले। मेरो चाहिँ यस्तो छ अवस्था, हालचाल यस्तो छ साथीहरू। के गर्नु, नानी सानो भएपछि पहिलोचोटि छोडेर गएको एकदम गाह्रो हुँदो रहेछ। कतिखेर आउनु, पुगेर हस्पिटलमा गएर एकछिन गरेर फर्केर आउनु पर्ने गाँठे कतिखेर हो। मूलघाटको पुल आइसक्यौँ है साथीहरू, हामी चाहिँ मूलघाटको नदी।
भेरीटार पनि आयो, तर म भेरीटार मजाले देखाउन पाएन, किनभने बाइकबाट सरर जाँदा पनि मजाले देखिएन कि, अब होचो पनि हुन्छ, अनि त्यही माथि बस्न नि पाइँदैन, हिँडेको हिँडै गर्दाखेरि मजाले देखाउन पाएन। तर हामी चाहिँ भेरीटारमा छौँ अहिले चाहिँ। कति 9 बजिसक्यो, अब कतिखेर पुग्ने हो थाहा पत्तो छैन कतिखेर पुग्ने भनेर। ऊ माथि चाहिँ ऊ देखिरहेछ, स्काई वाक देखिरहेछ। धरान बजार पनि प्रवेश गऱ्यौँ। अब चाहिँ धरान बजार प्रवेश गऱ्यौँ। के गर्नु, ढिलो भइसक्यो, हतार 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 गर्दैछौँ। भानुचोक आइपुग्यौँ। अब चाहिँ लगभग 10 नै बज्यो, 10 बजिसक्यो होला। अनि हामी चाहिँ धरान छोडेर पनि अब लाग्यौँ। एकछिन बस्ने कुरा नै हुँदैन नि त, ढिलो हुन्छ भनेर। अनि सरासर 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 हिँड्दैछौँ हामी चाहिँ अहिले। अर्को साम्पाङले फुल रोपेकोतिर हामी कुद्दैछौँ बुढाबुढी। रोड चाहिँ कस्तो राम्रो बनाएको रहेछ क्या, पहिला पहिला चाहिँ एकदम अलिक गाह्रै हुन्थ्यो नि त, अहिले चाहिँ तररा तर बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ क्या। अनि सरर जानुलाई इटरी चोकमा यस्तरी बस्नु पर्दो रहेछ क्या ट्राफिकले गर्दा। अनि हामी इटरी पनि आइपुगिसक्यौँ है साथीहरू। हामी कहाँ कहाँ पुगिसक्यौँ मलाई नै थाहा हुँदैन हौ खासमा भन्नुपर्दा चाहिँ। घरिघरि थाहा पाउँछु, घरिघरि थाहा पाउँदिनँ कहाँ पुग्यो कहाँ पुग्यो भनेर।
हामी काम धाम सकाएर अब फर्किन लागेको हो। बुढाले बाइक स्टार्ट गर्दै हुन्छ। कति ठ्याक्कै 12 बजी हाम्रो काम सकिएछ। अब इटरीमा गएर अलिअलि काम छ, खाजासाजा खानुपर्ने छ, अनि फर्केर जानुपर्ने, कतिखेर पुगिन्छ थाहा छैन।
इटरी अब चाहिँ इटरी पुगेर विराटनगरबाट भर्खर हिँड्यौँ, अब इटरी पुगेर खाजासाजा खाएर काम पनि अलिअलि छ, के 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 काम धाम भ्याएर।
अर्काको सुन्नु न पुरै, हामी चाहिँ अब फर्केर मूलघाट आइपुग्न आँट्यौँ है बुढा, कि होइन? मकै खाँदै हुन्छ। आमा मेरो त हावाले गर्दा हाँस्दा नि हे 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 हुन्छ त हौ। अलिक प्लास्टिक खोलेर खानु न हौ, मिठो छैन उसी छ। यो चाहिँ मैले इटरीबाट मकै किनेर ल्याएको के, मलाई पोलेको मकै एकदम मनपर्छ नि त। मिठो खालको रहेछ हौ, गुलियो खालको रहेछ।
अझ लगाउँ अझ पछाडि हाल एक झोला लगाउँ कि होइन बोइसकेर
चोरेर होइन, सुटुक्क झोलामा हालेर।
अहिले।
म तल गएको बेला चिया सिड्स किनेर ल्याउँछु भनेर सोचेको थिएँ, तर कहाँ डिपार्टमेन्टमा पनि सकिएको अरे, अर्को कहाँ पनि सकिएको अरे, धरानको भाटभटेनीमा पनि सकिएको अरे।
मोर डिपार्टमेन्ट।
के अरे अन्त हो भन्नु पनि होइन होला भने जस्तो कि, तर हो है, म झुट बोल्दिनँ कहिले पनि।
अब यहाँ माथि त्यो चित्रेतिर छ नि चिसो त, बसन्तपुर चित्रे।
आज चाहिँ जाडो भएर
म्याङलुङ बजारमा त खासै चिसो छैन।
अब थुक्पा खान जाडोको औषधि कि रक्सी पनि खाइदिउँ न बुढा। बुढा ओ बुढा,
कहिले हो यो? कसको बर्थडे हो? बहिनीको बर्थडे है?
ए आज 6 गते हो? ए हो त,
अँ, पन्जालको बर्थडे टिचर।
ए आज बहिनीको बर्थडे हो त, बिर्सेको पो त।
हजुर, हुन्छ हुन्छ, हस्। यो खोर्सानी दिइदिनु न छ भने, खोर्सानी दिइदिनु।
अब त्यसो गऱ्यो भने त फुर्छ। मेरो सानोलाई मैले के ल्याइदिएँ?
डराउँदैन त।
टेस्ट गर्दैछ के हो यो?
अलि थिच ठिक गर्नु।
मैले सानोलाई के ल्याइदिएँ? के ल्याइदिएँ?
यो
थिच्नु न नि, कुन थिच्नु मनपर्छ त्यही थिच्नु। अँ त्यहाँ बज्छ अलिक ठाडो, मतलब हो त्यस्तै।
बजाऊ बजाऊ, कङ कङ।
कहाँ छ?
पसिना आएछ। के बजायो हौ?
आफै बजाइराखेर लु ऊ पनि त बजाएर हेर्छ त। लु हेरौँ त, पर औँलाले छुँदै पो हेर्छ त ठुलो मान्छे जस्तो।
यस्तो लु बजाउनु न, बजाउनु बजाउनु।
बजाउ नानी।
ए
ए।
देख्नु न, त्यहाँ नदेख्नु चिसो हुन्छ।
बजाउनु बजाउनु, पियानो बजाउनु। मेरो छोरालाई मैले के ल्याइदिएँ भन्नुहोस् त, के ल्याइदिएँ? त्यो अफ अन गर्ने हो, अफ अन गर्ने। तिनीहरू के के गर्ने भनेर लेखेको। बाजा बजाउनुहोस् त।